सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज फेरि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज पनि हामी संसारको विभिन्न ठाउँहरूबाट यो वेदीमा उपस्थित भइसकेको छौँ। आज परमेश्वरको वचन बोल्ने फेरि मौका मैले पाएको छु। आज तपाईँहरूको बिचमा परमेश्वरको वचन बाँड्नुभन्दा अगाडि एउटा कथाबाट मैले आज वचनलाई पस्काउने जमर्को गरेको छु। कथा चाहिँ आज मैले एउटा त्यस्तो विषय लिएर आएको छु जुन चाहिँ बाघ र स्यालको एउटा कथा धेरै मलाई मनपर्छ। अनि स्यालको विषयलाई जसरी यो फक्स माइन्ड सेट भन्ने एउटा बुक पनि रहेछ। अनि फक्स माइन्ड सेटहरूलाई हामीले हेर्दै गर्दाखेरि स्याल यति बाठा हुन्छ र धेरै स्यालको चाहिँ मानिसहरूले उदाहरण दिने गर्छन् र स्यालको कथाहरूबाट हामी धेरै कुराहरू सिकेको पनि छौँ। स्याल चाहिँ त्यस्तो एउटा जनावर हो जुन चाहिँ यति बाठा हुन्छ र यति उसले आफ्नो जीवनकालमा परिस्थिति अनुसार ऊ चाहिँ जिउनको निम्ति ऊ एकदमै तयारी हुँदो रहेछ। जब फक्स माइन्ड सेट चाहिँ उसले जब सेट गर्छ, उसको दिमाग त्यो प्रकारले चलाउँछ, ऊ जङ्गलमा पनि बस्न सक्छ। इभन उसलाई खानाको कमी भइदियो या उसले शिकार गर्न सकेन भने ऊ सहर पनि पस्न सक्छ। सहरमा पस्दै गर्दा पनि उसले मानिसहरूको चाल चलन बुझेर उसले त्यो सहरमा पनि गएर उसको खानाको व्यवस्था गर्दो रहेछ स्यालले। अनि विशेष गरी चाहिँ उसको त्यस्तो एउटा विशेषताहरू हुन्छ कि स्यालको, जब त्यो स्यालले चाहिँ शिकार गर्न खोज्दै गर्दाखेरि शिकार गर्ने क्रममा चाहिँ उसले विभिन्न रणनीति, विभिन्न उपायहरू रच्ने गर्दो रहेछ। जब उसले शिकार गर्न नसकेको अवस्थामा यस्तो प्रकारको उसको दिमाग लगाउँछ, खरायोलाई उसले शिकार गर्नु पर्यो भने खरायो त प्राय पुवालमा बस्ने गर्छ, दुलोमा बस्ने गर्छ। अनि त्यो भित्र बसिरहेको खरायोलाई झिक्नको निम्ति, उसले खानको निम्ति चाहिँ मार्नको निम्ति शिकार गर्नु पर्यो भने उसले चाहिँ वरिपरि घुम्ने, वरिपरि घुमिसकेपछि उसले विभिन्न आवाजहरू निकाल्ने। त्यसपछि जब विभिन्न आवाजहरू निकाल्ने क्रममा खरायो पनि आफै तर्सिने गर्दो रहेछ, के रहेछ भनेर निस्किँदै गर्दाखेरि चाहिँ त्यही बेला चाहिँ त्यो स्यालले चाहिँ खरायोलाई शिकार गरेर आफ्नो भान्सा गर्दो रहेछ। त्यति मात्र होइन, स्यालको त्यस्तो एउटा रणनीति हुन्छ कि स्यालले कुनै पनि शिकार गर्नको निम्ति उसको गन्धहरू उसले परिवर्तन पनि गर्दो रहेछ। गन्ध चाहिँ कसरी परिवर्तन गर्दो रहेछ भने हिलोमा गएर ऊ चाहिँ एकदमै हिलो, पुरै हिलोमा खेलेर अनि हिलो पुरै छ्यापेर अनि अगाडि बढ्दो रहेछ शिकार गर्नको निम्ति। उसको गन्ध लुक्दो रहेछ। गन्ध हाइट भइसकेपछि चाहिँ अरू जनावरहरूले थाहा पाउँदैन, थाहा नपाइसकेपछि सजिलैसँग शिकार गर्दो रहेछ स्यालले। यो प्रकारको उसको रणनीति, यो प्रकारको एउटा जीवनशैली जिउने क्रममा उसले आफै सोच्दछ कि अनि म त धेरै कुरामा सफल हुँदो रहेछु, म निकै बाठा रहेछु, अनि म चाहिँ निकै चलाक रहेछु, मलाई अब तह लगाउने त्यस्तो जनावरहरू हुँदैन रहेछ भन्ने उसलाई लाग्दो रहेछ। र एक दिनको कुरा उसलाई चाहिँ कता न कता उपद्रव आएछ। उपद्रव आइसकेपछि उसलाई पनि कता कता बाघ बन्ने इच्छा भएछ, मनमा त्यो इच्छा आकाङ्क्षा बढेछ। विभिन्न ठाउँमा शिकार गरेको, विभिन्न ठाउँमा सफल हुँदै गरेको कुराहरूमा सम्झिन्छ र उसलाई पनि बाघ बन्ने इच्छा हुन्छ। अनि बाघ बन्ने इच्छा त भयो, तर अब कसरी बन्ने त बाघ? अनि उसले यसो विचार मास्टर माइन्ड सेट गरिसकेपछि उसले बाघको छाला लगाउनु पर्यो भनेर रौँ पुरै तयारी गरेर लगाएछ। अनि जङ्गलको बाटोमा हिँड्दै गरिरहेको अवस्थामा साँच्चै एउटा वास्तविक रियल बाघलाई उसले देखेछ। बाघलाई देखिसकेपछि अब उसको धेरै बाठा, त्यो चलाक, अब के गरौँ, यसलाई कसरी चाहिँ सम्बोधन गरौँ भनेर धेरै दिमाग एकदमै दिमागमा चलाएछ। जुन मास्टर माइन्ड प्रयोग गरेर अब चाहिँ यसलाई मैले यो तरिकाले चाहिँ भन्नु पर्यो भन्ने साहस उसले चाहिँ गरेछ। गरिसकेपछि उसले भन्यो, बाघ बाबु तिमी कता हिँडेको आज भनेर त्यो सोध्ने आँट गरेछ। अनि त्यो बेलामा बाघ पनि यसो हेरेछ। बाघले पनि भिन्नै प्रकारको अलिकति उसको रहनसहन, अलिकति उसको हिँड्ने शैली अलिक फरक छ। बाघलाई पनि कता न कता अलिकति मनमा चाहिँ चस्स भएछ, कस्तो खालको होला यो, कहाँबाट आएको साथी रहेछ भनेर उसले पनि त्यसको जवाब चाहिँ दिएछ। उसले भनेछ, बेलुकाको प्राय समय मैले चाहिँ जगिङ गर्ने गर्छु, म चाहिँ प्राय इभिनिङ वाकमा हिँड्ने गर्छु भनेछ। अनि त्यो बेलामा स्यालले पनि, ओ धेरै राम्रो कुरा हो यो त, फिटनेसको लागि धेरै राम्रो कुरा हो, तर म पनि बेलुका तिमीलाई देखेर बाघ बाबु तिमीसँगै म पनि जगिङ गर्न इच्छा छ भन्ने त्यो प्रश्नको उत्तर दिँदै उसले पनि अझै पनि त्यसरी इम्फासाइज गर्दै अगाडि बढेछन्। दुईजना नि हिँड्दै थिए, जगिङ गरिरहेका थिए, दुईजना लमक लमक जङ्गलतिर चाहिँ उनीहरू हिँडिरहेको अवस्थामा ती खोल्साहरूमा चाहिँ थुप्रै स्यालहरू बस्दो रहेछन्। अनि ती खोल्साको पल्लोपट्टिको स्यालहरूले ठाडो घाँटी लगाएर उनीहरूले चाहिँ एकदमै ठुलो स्वरमा उनीहरूको हुल, उनीहरूको बथालले चाहिँ एकदमै त्यो स्यालको आवाजमा चाहिँ एकसाथमा कराएछ। त्यो बेलामा उसले पनि भुलि गएछ होइन, त्यो स्यालले पनि भुलिसके टुक्रुक्क बसेर चाहिँ उसले पनि ठाडो घाँटी लगाएर स्यालको आवाजमा निकाल्दा त्यो बेलामा चाहिँ बाघ पनि छक्कै परेछ, ए बा यो कुन खालको आज मैले यो जङ्गलमा यो प्रकारको साथी भेटेँ भनेर उसलाई पनि एकदमै अर्कै जिज्ञासा बढ्यो। होइन, यसले त मलाई आजसम्म मेरो जीवनभरिमा यो प्रकारको आवाज निकाल्ने त बाघ मैले भेटेको छुइनँ, तैपनि यसलाई चेक गर्नु पर्यो भनेर बाघले एक झ्याप्पु हानिसकेपछि च्याप्प समातेर भुइँमा एकचोटि पछार्दा त भित्र त यत्रो सानो स्याल पो रहेछ। अनि त्यही दिन चाहिँ उसले त्यही बेलुकाको भान्सा गरेछ त्यो बाघले चाहिँ। अनि मैले भन्नु खोजेको चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि परिस्थितिहरू बदलिन्छ, परिस्थितिहरू थुप्रै कुराहरू आउँछन्, धेरै कुरा हामी सफल भएको हुन्छौँ, धेरै कुरामा हामी चाहिँ स्यालले जसरी उसको जीवन चलाउनको निम्ति, शिकार गर्नको निम्ति ऊ जङ्गलमा पनि सुइटेबल छ, सहरमा पनि ठिकै छ, ऊ जस्तो अवस्थामा पनि परिस्थितिसँग ऊ चाहिँ बदलिँदै हिँड्ने त्यति चलाक त्यो स्याल चाहिँ एक दिन बाघ बन्ने इच्छा भएको, तर बाघको शैलीमा हिँड्न नसकेको, बाघ जस्तो भएर हिँड्दै गर्ने क्रममा सँगै हिँड्दा गर्दाखेरि त्यहाँको वातावरणले प्रभाव परेको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँनिर चुकेको कुरा छ, जसले गर्दाखेरि चाहिँ उसले आफ्नो जीवन नै त्याग गर्नु परेको छ। अनि प्रिय मित्रहरू, आज म परमेश्वरको वचन तपाईँहरूको बीचमा लिएर आएको छु। परमेश्वरको वचनको शीर्षक रहनेछ God bless us to bless others भनेर अङ्ग्रेजीमा चाहिँ लेखेको छु भने नेपालीमा चाहिँ परमेश्वरले हामीलाई अरुलाई आशिष दिन आशिष दिनुहुन्छ भन्ने शीर्षकमा आज मैले परमेश्वरको वचन तयार गरेर ल्याएको छु। प्रिय मित्रहरू, वास्तवमा परमेश्वरले तपाईँ र मलाई किन आशिष दिनुहुन्छ त? परमेश्वरले तपाईँ र मलाई आशिष दिनको निम्ति अरुलाई आशिष दियोस् भन्ने हिसाबले तपाईँ र मलाई परमेश्वरले उठाउनुहुन्छ। हाम्रो घरमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरले त्यो आशिष राखिदिनु भएको हुन्छ। तर आज त्यो आशिष चाहिँ तपाईँ र मैले आज बुझेनौँ भने, हामीले बाँडचुँड गर्न सक्यौँ भने त्यो आशिष चाहिँ अर्थविहीन हुन्छ भनेर आज बाइबलले हामीलाई सिकाउँदछ। त्यसैले प्रिय मित्रहरू, आज आशिष चाहिँ पाउनको निम्ति चाहिँ हामी आज के गर्नुपर्छ र हामी चाहिँ खासै आज परमेश्वरको निम्ति हामीले के गर्न सक्छौँ त? हामीले परमेश्वरले त्यो आशिष दिनुभयो भने हामी चाहिँ अरूलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आज तपाईँहरूको बीचमा म यहाँनिर राख्नेछु। जब तपाईँ र मैले उत्पत्ति 12:2 हेर्छौँ भने यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराएको छु र त आशिषको मूल हुनेछस्। हेर्नुहोस् त, यो प्रकारको प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभयो। एउटा आशिषको मूल चाहिँ अब्राहम बनेर आजसम्मको त्यो एउटा आशिषको मूल चाहिँ सारा जगतमा, सारा संसारमा मानिसहरू चाहिँ अब्राहमको सन्तान भनेर चिनिएको छ। आज तपाईँ र म पनि त्यो अब्राहमको सन्तान भनेर बाइबलले आज डिक्लेयर गरेको छ। त्यो प्रकारको आशिष चाहिँ अब्राहमले पाउनुभयो। त्यो प्रकारको इज्जत, मान सम्मान र इतिहासमा उहाँले नाम लेख्नु भएको कुराहरू हामीले बाइबल खण्डमा भेट्दछौँ। त्यसरी नै प्रिय मित्रहरू, आज आशिषको पात्र चाहिँ अब्राहम बन्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो प्रकारको आशिष हाम्रो जीवनमा राखिदिनु भएको छ। हितोपदेश 11:25 भन्दछ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफ्नो पनि नयाँ उत्साह प्राप्त गर्दछ भनेर चाहिँ वचनले सिकाउँदछ। आज तपाईँ र मैले चाहिँ प्रिय मित्रहरू, साँच्चै नै त्यो एउटा पाएको आशिषलाई हामीले अरूको निम्ति बाँड्छौँ भने, अरूलाई उत्साह दिन चाहन्छौँ भने, अरूलाई इन्करेज गर्न सक्छौँ भने आज तपाईँ र मलाई पनि, हामीलाई पनि परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ त्यो आशिष बाँड्नको निम्ति, त्यो आशिष छर्नको निम्ति तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा धनी व्यक्ति बनाउनु भएको छ। त्यो कारणले तपाईँ र मलाई चाहिँ परमेश्वरले स्वास्थ्य तुलाउनु भएको छ। त्यो कारणले तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो परिवारमा आशिष राखिदिनु भएको छ प्रिय मित्रहरू। अनि प्रिय मित्रहरू, आज म साँच्ची नै वचन खण्डहरूबाट केही कुरा राख्नेछु। जब पावल प्रेरितको जीवनलाई हामी हेर्छौँ भने पावल प्रेरितको जीवनमा ठुलो प्रभु येशू ख्रीष्टको सुसमाचारको बारेमा उहाँले सारा संसारभरि नै सुसमाचार सुनाउने कामहरू उहाँको सेवकाइमा ठुलो काम उहाँले गरेर योगदान पुर्याएर इतिहास रच्नु भएको कुराहरू हामीले बाइबलको नयाँ नियमतिर हामी पाउँदछौँ। त्यसै गरी प्रिय मित्रहरू, त्यहाँनिर फिलिपीको 4:15 यसरी भन्दछ, तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागी मसँग भएको थिएन। यहाँनिर यसरी लेखिएको छ। वास्तवमा यहाँनिर वचनले चाहिँ जब पावलको सेवकाई चाहिँ उहाँले सुरु गर्नुहुन्छ अनि उहाँको काम चाहिँ ख्रीष्टको सुसमाचार सुनाउने काम, प्रचार गर्ने काम थियो। तर ती फिलिपीको विश्वासीहरूलाई परमेश्वरले यति धनी बनाउनु भएको थियो। फिलिपीको विश्वासीहरू चाहिँ एकदमै स्वस्थ त्यो विश्वासीहरू बनाउनु भएको थियो, मण्डली बनाउनु भएको थियो, जसले गर्दाखेरि उहाँहरूको सारा सम्पत्तिले चाहिँ उहाँहरूबाट पाएको जुन स्रोतहरूले चाहिँ, रिसोर्सहरूले चाहिँ पावलको सेवकाईमा आशिष दिएको, पावलको सेवकाईमा त्यो टेवा पुर्याएको कुराहरू, आर्थिक सहयोग पुर्याएको कुराहरू चाहिँ हामीले यहाँनिर थाहा पाउँदछौँ। जसको कारणले गर्दा पावल प्रेरितले चाहिँ एकदमै ठुलो ठुलो काम गर्न सफल भएको कुरा आज यो फिलिपीको मण्डलीको एउटा सपोर्टको कारणले गर्दा, फिलिपीको मण्डलीको उत्साहको कारणले गर्दा पावल अगाडि बढेको कुरा पनि हामी यहाँनिर थाहा पाउँदछौँ। र पावल भन्दछन् फिलिपी 4:17 मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा गर्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। हेर्नु कति असल वचन यहाँनिर हामी थाहा पाउँछौँ। यदि मण्डलीमा, यदि साँच्चै नै त्यो कङ्ग्रिगेसनमा चाहिँ हामी भेला भएर प्रभुको सेवकाई गर्ने मानिसहरूको निम्ति, सन्तहरूको निम्ति, अनि हामीले त्यो ख्रीष्टको सुसमाचार प्रचार गर्नको निम्ति त्यो प्रकारको लगानी, त्यो प्रकारको एउटा इन्भेस्टमेन्ट हामी गर्छौँ भने आज त्यो चाहिँ वास्तवमा हाम्रो स्वर्गीय ब्याङ्कमा चाहिँ त्यो चाहिँ एड भएर जाँदो रहेछ, त्यो चाहिँ थपिएर जाँदो रहेछ। पावल प्रेरितले यही कुरा भन्नुहुन्छ। आज उहाँले त्यो भेटी चाहिँ यहाँनिर खोजेको होइन, जुन चाहिँ तिमीहरूले गरेको तिमीहरूको हिसाब चाहिँ त्यसमा एड हुँदै गओस्, त्यसमा जम्मा हुँदै गओस्, हिसाब किताब चाहिँ बढ्दै गओस् भन्ने हेतुले चाहिँ यो कुरा राख्नु भएको रहेछ। यदि यो फर्मुलालाई, यदि वचनलाई हामी बुझ्छौँ भने आज परमेश्वरको कामको निम्ति हामी तयारी हुनलाई र तयारी हुने व्यक्तिहरूलाई हामी यस्तो प्रकारको एउटा सहयोग, आर्थिक सहयोग हाम्रो के छ, हामीसँगको वरदानहरू, हामीसँग भएको समयहरू, हामीसँग भएको सबै रिसोर्सहरूले चाहिँ हामीले चाहिँ प्रभुको सेवाको निम्ति खर्च गर्छौँ भने प्रिय मित्रहरू, त्यो चाहिँ आज साँच्चै नै स्वर्गको धन भएर जानेछ। अनि प्रिय मित्रहरू, यहाँ पावल भन्दछन् फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुन्छ भनेर यो उत्साह त्यहाँको विश्वासीहरूलाई उहाँले दिनुहुन्छ। साथसाथै उहाँले भन्नुहुन्छ फिलिपी 4:18 मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहण योग्य बलिदान भएर म तृप्त भएको छु। हेर्नुहोस् त, यहाँनिर तपाईँले मैले दिएको जुन आर्थिक सहयोगहरू, तपाईँ र मैले दिएको जुन सहयोगहरू चाहिँ आज ख्रीष्टको निम्ति आज एउटा मिठो सुवासना भएर त्यो काम गर्दो रहेछ। आज तपाईँ र मैले चाहिँ त्यो प्रकारको कामहरू हामीले गर्छौँ भने प्रिय मित्रहरू, त्यो आशिष चाहिँ परमेश्वरले हामीमाथि राखिदिनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ त्यहाँ एउटा मिठो सुवासनाको रूपमा चाहिँ उहाँले ग्रहण गरेको कुराहरू पनि हामी थाहा पाउँदछौँ। अनि सर्वप्रथम त प्रिय मित्रहरू, हामी आफै नै पहिला आशिषित हुनुपर्दछ। अनि जो मानिसहरू आत्मामा अनि उनीहरू भोकाएका छन्, जो मानिसहरू उनीहरू खाँचोमा छन्, ती खाँचोमा परेको मानिसहरूको निम्ति, गरिबीहरूको निम्ति चाहिँ हामी एउटा आशिषको पात्र चाहिँ बन्नुपर्छ भन्ने यो सन्देश आज तपाईँ र मलाई बाइबलले सिकाउँदैछ। त्यति मात्र नभएर प्रिय मित्रहरू, ख्रिस्टको सुसमाचार प्रचार गर्नु भनेको चाहिँ, ख्रिस्टको सुसमाचारको निम्ति खर्च गर्नु भनेको चाहिँ अति नै ठुलो महान कुरा रहेछ भनेर पनि वचनले आज तपाईँ र मलाई चाहिँ सिकाएको छ। त्यसै कारणले प्रिय मित्रहरू, आज हामी जब आशिषित हुन्छौँ र हामी त्यो आशिष चाहिँ अरूको निम्ति हामी बाँड्नु पर्दछ भनेर पनि तपाईँ र मलाई चाहिँ वचनले सिकाउँदछ। जसरी यहाँनिर पावल प्रेरितलाई चाहिँ फिलिपीको मण्डलीहरूले र विभिन्न मण्डलीहरूले पनि धेरै सहयोग गरेको कुराहरू हामी यहाँनिर थाहा पाउँछौँ। जसरी फिलिपीको मण्डलीलाई चाहिँ परमेश्वरले त्यतिकै, फिलिपीको विश्वासीहरूलाई चाहिँ त्यतिकै परमेश्वरले त्यो धनी, त्यो एउटा स्वस्थ मण्डली, स्वस्थ विश्वासीहरू बनाउनु भएको छैन, ताकि उनीहरूले पाए जुन चाहिँ पावलको सेवकाईमा चाहिँ उनीहरूले चाहिँ एकदमै सक्दो आर्थिक कुरामा धेरै ठुलो सहयोग गरेको कुराहरू, योगदान पुर्याएको कुराहरू चाहिँ यहाँनिर हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि सन्डे लाइन सर्भिसबाट गरिएको जुन सेवकाईभित्र, यो मिनिस्ट्रीभित्र धेरै मानिसहरूको प्रार्थना छ यहाँनिर, तपाईँहरूको उत्साह छ यहाँनिर, तपाईँहरूको आर्थिक कुराको सहयोगहरू छ यहाँनिर, जसले गर्दाखेरि आज हामीले धेरै ठुलो ठुलो काम गर्दै अगाडि बढिरहेको छौँ। यदि कहिलेकाहीँ हामीले लाग्छ म चाहिँ यो ठाउँमा बसेर मैले गर्न सकेको छुइनँ भन्ने क्रममा चाहिँ साँच्चै नै परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष लिने भन्दा पनि आशिष दिने जाति चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँ र ममा त्यो प्रकारको छ भने आजदेखि हामी चाहिँ प्रार्थना गरौँ र जसरी फिलिपीको मण्डलीहरूले त्यो प्रकारको एउटा आशिष दिनको निम्ति, सहयोग गर्नको निम्ति, ख्रिस्टको सुसमाचार प्रचार गर्ने अनि ख्रिस्टको जुन सन्तहरूको निम्ति खर्च गर्ने ती मानिसहरू बनाउनु भयो, आज तपाईँ र मलाई पनि परमेश्वरले बनाउँदै हुनुहुन्छ। अनि हामी प्रार्थना गरौँ, आज तपाईँ र मैले फिलिपीको मण्डली जस्तै हामीले पनि, फिलिपीको विश्वासीहरू जस्तै आज तपाईँ र मैले पनि त्यो प्रकारको सहयोग गरेको छैन भने आजदेखि उसो हामी प्रार्थना गर्नेछौँ सेवकाईको निम्ति अनि मिनिस्ट्रीको निम्ति हामीले पनि हातहरू खोल्नेछौँ, साथ दिनेछौँ भनेर हाम्रो निरन्तर हाम्रो प्रार्थना रहनेछ। प्रिय मित्रहरू, परमेश्वर चाहनुहुन्छ प्रिय मित्रहरू, हामी चाहिँ जहिले पनि पुच्छर होइन शिर बनेको उहाँ चाहनुहुन्छ। तर हाम्रो कमजोरी चाहिँ धेरै हामी आफैलाई नै कमजोरी हामी ठान्दछौँ। परिस्थिति अनुसार हामी चाहिँ हिँड्न जान्दैनौँ, सक्दैनौँ। कहिलेकाहीँ त्यस्तै परिस्थितिले हामीले प्रभाव पारेर हामी चाहिँ एकदमै कहिलेकाहीँ हाम्रो अवस्थाहरूबाट पनि त्यो हाम्रो समस्याको दलदलभित्र हामी पर्दछौँ। तर परमेश्वरले चाहिँ हामीलाई के सिकाउनुहुन्छ भने प्रिय मित्रहरू, हाम्रो गुनासोहरू चाहिँ परमेश्वरमा जाहेर गरेको उहाँ चाहनुहुन्छ। हाम्रो भित्री मनमा रहेको कुराहरू अनि सबै कुरा हामीभित्र रहेको अभावहरू, कठिनाइको कुराहरू उहाँले उहाँमा ल्याएको कुरा चाहिँ त्यो बोझ चाहिँ हामी एक्लैले होइन, परमेश्वर सँगसँगै बोकेको उहाँ चाहनुहुन्छ। त्यो कारणले प्रिय मित्र, प्रभु येशू ख्रिस्टले पनि त्यहाँनिर के भन्नुभएको छ भने, एउटा भगेरो पनि पिताको इच्छा बिना भुइँमा खस्ने छैन, यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भगेरा भन्दा पनि मूल्यवान छौ भनेर चाहिँ त्यहाँनिर हामी पढ्न सक्छौँ। वास्तवमा तपाईँ र म डराउनु पर्दैन। वास्तवमा तपाईँ र म चाहिँ भोलिको निम्ति र भविष्यको निम्ति चाहिँ तपाईँ र म त्यो प्रकारको एउटा शङ्का, उपाशङ्कामा, डरमा बस्नु पर्दैन। किनभने तपाईँ र ममा चाहिँ परमेश्वरले यो प्रकारको एउटा भ्यालु राखिदिनु भएको छ। परमेश्वरको इच्छा बिना एउटा भगेरा पनि भुइँमा बस्न सक्दैन, खस्न सक्दैन भन्ने यो वचनले साँच्चै नै हामीलाई सिकाउँदछ कि आज परमेश्वर चाहिँ हाम्रो कन्ट्रोलर हुनुहुन्छ। हामीलाई सिकाउने, हामीलाई देखाउने, हामीलाई गाइड गर्ने उहाँ नै परमेश्वर नै हुनुहुन्छ, जसको कारणले गर्दा हामी धेरै नै शक्तिशाली त्यो जातिहरू छौँ। जसरी हामीले चाहिँ बाइबलमा त्यो इतिहासहरू हेर्छौँ भने प्रिय मित्रहरू, लाजरस चाहिँ चिहानबाट बाहिर निस्किएको कुराहरू हामीले थाहा पाउँदछौँ। दानियल चाहिँ सिंहको खोरबाट निस्केको हामी थाहा पाउँदछौँ। योना चाहिँ माछाको पेटबाट निस्केको कुराहरू हामी थाहा पाउँदछौँ। जसरी लाल समुद्रबाट इस्राएलीहरू चाहिँ वारीदेखि पारी गरेको कुराहरू, आज मिराकलको कुराहरू चाहिँ हामीले बाइबलमा पढ्ने हामीले मौका पाएका छौँ। त्यही परमेश्वरलाई आज तपाईँ र मैले पनि आराधना गरेका छौँ। त्यसैले प्रिय मित्रहरू, जसरी यी व्यक्तिहरू चाहिँ माछाको पेटबाट योना निस्कियो, जसरी चिहानबाट चाहिँ लाजरस निस्क्यो, जसरी दानियल चाहिँ सिंहको खोरबाट निस्क्यो, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो दलदल परेको हाम्रो गरिबीहरूबाट, बिरामी अवस्थाहरूबाट अनि हाम्रो अशक्तको चिन्ता र हरेक समस्याले गाँजेको परिस्थितिबाट, जीवनबाट चाहिँ परमेश्वरले निकाल्नु चाहनुहुन्छ। अनि त्यो कारणले प्रिय मित्र, हामी पनि निस्कन सक्छौँ। अनि यो अर्थमा पनि साँच्चै नै हामी यति धेरै हामी धन्यवादी छौँ अनि हामी चाहिँ त्यो एउटा शक्तिशाली छौँ। त्यसैले प्रिय मित्र, आज तपाईँ र मलाई परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ, ट्यालेन्टेड बनाउनु भएको छ, हरेक कुरामा तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ। अनि तपाईँ र म चाहिँ कसरी आशिषित बन्ने त? के आर्थिक कुरा मात्रै दिएर, के हामी चाहिँ धन सम्पत्ति दिएर मात्रै हामी चाहिँ सेवकाईमा हामी टेवा पुर्याउने होइन? प्रिय मित्रहरू, how to be a blessing भन्ने शब्दमा केही कुरा म बोल्न चाहन्छु। विशेष गरी त प्रिय मित्रहरू, हामी चाहिँ नम्बर 1मा युज your gifts है। तपाईँ र मैले पाएको वरदान, जुन परमेश्वरले दिनुभएको वरदानहरूबाट पनि हामीले मानिसहरूको बिचमा ठुलो ठुलो काम गर्न सक्छौँ र परमेश्वरको राज्य विस्तार गर्न हामी सक्दछौँ। हामीसँग भएको रिसोर्सेसहरू, हामीसँग भएको आर्थिक कुराहरू, हामीसँग भएको स्किलहरू हामी प्रयोग गरेर परमेश्वरलाई हामी खुसी तुल्याउन हामी सक्छौँ। साथसाथै मानिसहरूलाई पनि हामीले त्यो प्रकारले उनीहरूलाई सहयोग गर्न सक्दछौँ। नम्बर 2मा सो कम्प्यासन है। अनि हामीले चाहिँ त्यो प्रकारको एउटा कम्प्यासन हामीले देखाउन सक्नु पर्दछ। जस्तै आनन्द मनाउनेहरूसँग हामी आनन्द मनाउन सक्नु पर्दछ। जो मानिसहरू रोइरहेका छन् भने, दुःख कष्टमा छन् भने उनीहरूसँगै सहभागी भएर पनि हामी उनीहरूलाई सहयोग गर्न सक्दछौँ। यदि हामी चाहिँ दुःख कष्ट र ती रोएका मानिसहरूको बिचमा पनि हामी सहभागी हुन सक्यौँ भने आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अर्थमा बनाउनु भएको छैन। नम्बर 3मा अफर इन्करेजमेन्ट। अनि जब यो चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो प्रकारले बनाउनु भएको छ, अरूलाई उत्साह दिनको निम्ति, अरूलाई सिकाउनको निम्ति अनि अरूलाई चाहिँ बाटो देखाउनको निम्ति पनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यसरी बनाउनु भएको छ। एउटा सल्लाहकार सल्लाह दिएर पनि हामी मानिसहरूको बिचमा सेवा पुर्याउन सक्दछौँ। नम्बर 4मा चाहिँ बी जेनेरियस है। जहिले पनि तपाईँ र म चाहिँ दयाको हृदय भएको हुनुपर्छ, मायाको हृदय, एउटा करुणाको हृदय चाहिँ तपाईँ र म भित्र भयो भने ती समाजभित्र, ती मानिसहरूको बिचमा चाहिँ एउटा हेल्पफुल व्यक्ति पनि हामी बन्न सक्छौँ। त्यस कारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि विभिन्न तरिकाबाट चाहिँ परमेश्वरको निम्ति र परमेश्वरको छोराछोरीको निम्ति, मानिसहरूको निम्ति एउटा आशिषको पात्र भएर हामी सेवकाईभित्र हामी पस्न सक्दछौँ। त्यसैले प्रिय मित्रहरू, आज परमेश्वरको वचन नै मैले चाहिँ लिएको छु कि God bless us to bless others भनेर लिएको छु। आज साँच्चै नै परमेश्वरले हामीलाई अरुलाई आशिष दिनको निम्ति आशिष दिनुहुन्छ। कति असल टपिक यहाँनिर मैले आज पाएको छु। आज तपाईँ र म जुन ठाउँमा उभिएका छौँ, जुन ठाउँमा काम गर्दैछौँ, जुन ठाउँमा परमेश्वरले हामीले जिम्मा दिनुभएको छ, त्यो ठाउँमा रहेर पनि हामीले चाहिँ अरूलाई आशिष दिनको निम्ति आज तयार गर्नुभएको छ। हामीसँग शिक्षित हामी छौँ भने शिक्षाको हामीसँग एउटा त्यो प्रकारको क्वालिटी छ भने हामीले त्यो प्रकारले हामी शिक्षा दिन सक्छौँ। सल्लाह परामर्श दिन सक्ने हामीसँग छ भने हामी सल्लाह परामर्श दिँदछौँ। हामीसँग गाउने, बजाउने अनि अरूलाई सिकाउने हरेक क्षेत्रमा हामीसँग त्यो गिफ्टहरू छ भने त्यहाँबाट पनि हामीले अरूहरूको निम्ति हामीले सहयोग गर्न सक्छौँ। र विभिन्न तरिकाले चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिनुहुन्छ। जसरी फिलिपीको मण्डलीलाई, फिलिपीको विश्वासीहरूलाई यति परमेश्वरले त्यो धेरै आर्थिक कुरामा बलियो बनाउनु भएको थियो, शक्तिशाली थिए, जसको कारणले गर्दा पावल प्रेरितले चाहिँ उहाँको सेवकाईमा त्यो टेवा पुगेको कारणले गर्दा सारा संसारभरि नै इतिहास रचेर चाहिँ उहाँ प्रभुको घरमा जानुभएको छ। आज तपाईँ र मलाई पनि आज त्यही प्रकारको विश्वासीहरू, त्यो प्रकारको प्रभुको सेवकहरू, त्यो प्रकारको मानिसहरू चाहिँ खोज्दै हुनुहुन्छ। प्रिय मित्रहरू, परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।